पानी लिनु चाहिँ हामी चाहिँ पर्खिरहेको छौँ होइन। र यहाँभित्र चाहिँ अब यो खालको लाइन लगाएर चाहिँ दर्शनमा जानुपर्ने रहेछ। अनि अब हामी दर्शनमा जानेछौँ। अब तर यहाँको सेवकहरू पनि एकदमै राम्रो तरिकाले खटिनु हुँदो रहेछ। उहाँलाई धेरै धेरै गाई पनि पालेको रहेछ, एउटा गाई मन्दिरको होला सायदै होइन।
ओम तीर्थराजाय ओम व्रतेन दीक्षामाप्नोति दीक्षामा याप्नोति।
टक्कै चाहिँ सधैँ चाहिँ म सधैँ जस्तो फेरि अहिले पनि म यहीँ जग्गामा छु है। यहीँ जग्गाबाट फेरि सुटिङ मेरो सुरु भइरहेछ। विशेष कुरा अघि मैले भनिहालेको छु, अघिको पार्टमा भनौँ है, अघिल्लो पार्टमा।
बडी के गर्दैछ? बडीहरू त निस्केछ त भन त।
सबै फेरि भन्ने लाग्यो बहिनी।
जाउँ न, त पाउँछ है। पर उयो जानु पाए त हुन्थ्यो नि, तर उयो छैन होला हौ है पर।
के हो मन्दिर?
पर यता क्या त पूजा गर्दै गरेको। आज उनीहरू सबै ब्यासहरू कथा भनेर सुतिसक्यो होला।
त्यो त सक्यो होला नि।
भरे बेलुका मात्रै अँ।
र फेरि पनि तपाईँलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा, जहाँ चाहिँ मैले भनिहालेँ मैले चाहिँ आफ्नै व्यवसाय लिएर आएको हुन्छु। तर आज चाहिँ मैले बिहान देखाइहालेँ, बिहानको मर्निङमा चाहिँ मैले पानीघट्टा जानु पाइनँ, त्यसको भिडियो लिएको थिएँ। अब यो साँझमा, अब साँझ भन्नु मिल्दैन, 2 बजिसकेको छ। 2 बजीदेखि उता चाहिँ हामी शिवरात्रि, महाशिवरात्रि पूजाको अथवा शिव मन्दिरको दर्शनमा जाँदैछ आज, किनकि आज महाशिव पूजा रहेको छ। त्यस बिचमा हामी दर्शनको निम्ति जाँदैछौँ। राधे राधे बोजू। अनि म चाहिँ जाँदैछु दर्शनमा, जहाँ चाहिँ मैले महाशिव पूजाको दर्शन गर्ने मौका पाएँ। सायदै यो एउटा परिबन्ध पनि हो सायदै होइन, कि मैले भगवान्को दर्शन लिनु थियो र आज म पानीघट्टाको मेरो त्यो व्यापारमा मैले जानु पाइनँ। र यो पनि हुनसक्छ मेरो भगवान्सँग मेरो एउटा मेल अनि अथवा भेट हुनु छ आजको दिन भन्ने जस्तो मलाई लाग्दैछ। र यसै क्रममा म अहिले चाहिँ जाँदैछु शिव मन्दिर। त्यहाँ गएर के कस्तो रहन्छ त्यो सबै तपाईँहरू माझमा जान्छु। र हाम्रो जाने साथीहरू चाहिँ यहाँहरू हुनुहुन्छ, उहाँहरूसँग अब जानेछु।
जानुहुन्छ कि यता जानुहुन्छ?
यहाँ चाहिँ हाम्रो गाउँलेहरू एकदमै आज आएन, धोका भयो, फुल धोका, फुल धोका। दर्शन गर्नु भनेर क्या।
ल त आज
अनि अहिले चाहिँ हामी सिधा जाँदैछौँ प्रसाद लिन होइन, जहाँ चाहिँ भगवान्लाई चढाउनको निम्ति दिदीहरूले प्रसाद लिने अरे। के के लिनुहुन्छ अब चाहिँ म जान्दिनँ। यहाँ दोकानमा चाहिँ आएको थियो होइन, दोकानमा चाहिँ केही पनि छैन रहेछ,
फलफुलमा त यही इस्कुसहरू चलाउनु नि।
फलफुल मात्रै छैन रहेछ। ए बिचरा बहिनी चाहिँ भाग्दैछु। अनि हामी चाहिँ फ्रुटहरू लिन आएका थियौँ, छैन रहेछ। यहाँनिर यो सब्जीहरू मात्रै रहेछ है। र उयो चाहिँ अब चाहिँ र अब यहाँदेखि चाहिँ हामी धुप मात्र खरिदेर चाहिँ जाँदैछौँ। अरे मैले त्यसो कहाँ चाहिँ अब भगवान्लाई चलाउनु चाहिँ यहाँबाट टिप्दैछ अब है। ल हामीलाई पनि टिप्दियो ल।
कर्नल साहबको।
कर्नल साहबको यो चाहिँ प्रपर्टी हो,
हुन्छ होला
जेसुकै होस्।
हुन्छ हुन्छ। हुँदैन त।
र अहिले चाहिँ अब हामी लाग्यौँ टोटोमा चढेर शिव पूजा। अब हामी हिँड्नु सक्दैनौँ, भक्तहरू हिँड्नु सक्दैन होइन, खुट्टा अहिलेको भक्तहरू एकदम हिँड्नु सक्दैन।
अहिलेको भक्तहरू हिँड्नु सक्दैन है।
यहाँनिर त विशेष हाम्रो नानाहरू नि हिँड्नु सक्नु हुँदैन हो एकदमै, किनकि अब एकदम अब ए
नाजुक ढाँटै ढाँटै खराब छ। हामी हिँड्नु पुरा सक्छौँ, प्रणाली भुँडीले गर्दा हिँड्नु सक्दैन। भ्लगर नि हिँड्नु सक्दिनँ भन्छ अन्त। बुन्दरा।
तपाईँ नडरेको के खर्चे?
अलिअलि कहाँ रहेछ साथी?
अब चाहिँ हामी शिव मन्दिरको तर्फ जाँदैछौँ अनि गेटमा उत्रेको छौँ योबाट ठुलोबाट। अब चाहिँ शिव मन्दिरबाट शिव मन्दिरतिर जानेछौँ। यो चाहिँ फर्स्ट गेट हो, यो ठुलो गेट रहेको छ होइन। दिदी भेनाहरू गइसकेको छ र म चाहिँ यहाँबाट भित्र पस्नेछु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अब चाहिँ हामी आइपुग्नै आँट्यौँ शिव मन्दिर, जहाँ चाहिँ आज एकदमै ठुलो पूजा छ होइन। र यहाँ चाहिँ हामी जाँदैछौँ, जहाँ जाँदैछौँ त्यस ठाउँको अब केही क्षणमै तपाईँहरूमा आज दर्शन गराउनेछु। अब चाहिँ हामी मन्दिरको स्थान आइसकेका छौँ होइन साथीभाइ। अब हेर्नुहोस् तपाईँहरूले होइन, हामीले आजको यस पावन अवसरको पावन दिनलाई महाशिवरात्रि पूजालाई हामी भुल्ने छैनौँ। हाम्रो हिन्दू धर्मको यो एउटा ठुलो पर्व रहेको छ, जहाँ चाहिँ आज सबै जग्गा पूर्ण देशभरि नै महाशिवरात्रि पूजाको पूजा, शिवको पूजा अर्चना गरिनेछ। र अब हामी यहाँ जानेछौँ। सबैजना आफ्नो आफ्नो परिवारसँग आएका छन्। यहाँ थुप्रै छ। त्यो यहाँ हाम्रो भेनाको चाहिँ यहाँ चाहिँ भेनाले बेलको पत्ता टिप्दै
ए यो हेर यो मैले
फाइनली चाहिँ यो पत्ता टिपेको छु। धुयो भने त पात पो झर्दछ, छुनु हुँदैन, पेरक पेरक भाँचिँदो रहेछ यो त। धुनु चाहिँ झप झप। सबैजना हेर्नुहोस् न, नानी सबैजना यहाँ चाहिँ अब फेरि ओम नमः शिवाय, ओम नमः शिवाय। यहाँ चाहिँ होम चलिरहेको रहेछ होइन, होम गरिरहेको रहेछ। उपासनाहरू थुप्रै छ, छैन छ।
होस् न अन्त, धुलो त हो, घुमको होइन।
यस्तो भिड लागिरहेको रहेछ होइन, जहाँ चाहिँ आजको यस महाशिवरात्रि पूजाको अवसरमा होइन थुप्रैजना आइरहेको छ भक्तजनहरू छ। र यहाँ वरिपरि पनि बस्नुभएको रहेछ सबैजना दर्शक भक्तजनहरू है। र हामी चाहिँ यहाँ दिदीहरू पानी ल्याउनु चाहिँ हामी चाहिँ पर्खिरहेको छौँ होइन। र यहाँभित्र चाहिँ अब यो खालको लाइन लगाएर चाहिँ दर्शनमा जानुपर्ने रहेछ। अनि अब हामी दर्शनमा जानेछौँ।
यहाँ भक्तजनको घुइँचोहरू भन्ने।
यहाँ चाहिँ भक्तजनको चाहिँ एकदम डरलाग्दो घुइँचो रहेछ क्या। टर्न बाई टर्न एकदमै आफ्नो आफ्नो ठाउँमा जानुपर्ने छ। हाम्रोतिर चाहिँ खुल्ला हुन्छ, तर यहाँ चाहिँ भिड रहँदो रहेछ होइन। यहाँ पहिलोचोटि आएको यहाँका दर्शन गर्नु तपाईँहरूले एकदमै माया गरिदिनुहोस्। हेभी सुन्दर। र अब हामी चाहिँ भित्र पसिसकेका छौँ यहाँनिर होइन। अब केही क्षण अलिकति टाढा मात्रै छ। यहाँनिर नन्दी महाराजको यहाँ तस्बिर तपाईँको समक्ष मैले त्यो लिइरहेको छु। र हेर्नुहोस् है, नन्दी महाराजको अब यहाँ धुपसँग चाहिँ एकदम जोगिनु पर्ने रहेछ, किनकि अब यहाँ सबैले अब एकदमै धुपले चाहिँ झोसिदिने चाहिँ डर छ। र पनि यहाँनिर भक्तजनहरूको भिडाभिडमा यस्तो हुनसक्छ। र अब हामी नम्बर आउन आँटेको छ। सत्य नै भन्यो भने चाहिँ म चाहिँ शिवको पूर्ण भक्त रहेकोले गर्दा होला है, सायदै आज मेरो यहाँनिर भगवान्सँग जोडिने अर्थात् भगवान्सँग मेरो भेट रहने मेरो एउटा सौभाग्य हो। आजको यस पावन अवसरमा म आइसकेको छु। दैलो समावेशमा एकदमै उत्साहित छु भगवान्को दर्शन गर्न। र हेर्दैछु यस्तो भिड छ अब हेर्नुहोस्, यहाँको भिड छ, भिडाभिड छ, यति डरलाग्दो छ।
कति जानु छिटो तपाईँ
यहाँ चाहिँ यहाँनिर यहाँको स्वयंसेवकहरूले यहाँ चाहिँ एकदमै खट्याउँदो रहेछ मान्छे है। कसरी जानुपर्ने खै म जान्छु, त्यहाँ तिमीहरू जाऊ, म र नाना जान्छौँ नि ल, तिमी र भेना ल।
ग्रुप ग्रुप पठाइदिनु भएर।
यहाँनिर स्वयंसेवकहरूले चाहिँ टर्न बाई टर्न राखिदिँदो रहेछ।
एकछिन ल। कतिजना छ? चारजना छ। हुन्छ होला हौ, चारजना, एकजना, दुईजना, फेरि चारजना।
र अहिले चाहिँ म मन्दिरभित्र पसिरहेको छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
कतापट्टिबाट पानी चढाउँछ?
नमः शिवाय।
लु ल, धुप अलिकति बाल्यो भने घुमाएर सबै बाहिर लैजाउँ ल।
उता लुगाहरू डढ्छ नाना, यहाँ यहाँभित्रको भिडाभिड तपाईँहरूले देख्नुहुँदैछ, एकदमै डरलाग्दो भिडाभिड हुँदैछ है। र जे होस्, आजको यस पावन अवसरमा पावन ठाउँमा हामी यहाँ परिवार आएका छौँ, सपरिवारले नै आजको यस दर्शन गर्न पाइरहेका छौँ। र अब हामी बिस्तारै बिस्तारै हामी बाहिर जाँदैछौँ।
ब्याग तानिदिनुहोस् न मेरो।
ओम नमः शिवाय। हामी बाहिर आइसकेका छौँ र बाहिर पनि त्यतिकै फेरि भिड रहेछ। अब हामी टिकाको दर्शन जानेछौँ। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। म चाहिँ चक्कर लगाउँछु। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। ओम नमः शिवाय।
आज भ्लगर प्रणय भाइको पूजा पनि एकदम सफल भएर जाओस्। आशीर्वाद दिउन् भगवान्ले भाइलाई पनि, आयुर्वर्धन दिनुहोस्, ज्ञान बुद्धि सम्पूर्ण परिवारप्रति, प्रणय भाइको परिवारप्रति पनि एकदम कृपा दृष्टि बनिरहोस् है आज दिन।
र अब हामी देवीको दर्शनमा जानेछौँ।
Hello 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 hello. तपाईँहरू बिस्तारै गरिकन आफ्नो आफ्नो बारेमा।
उता देवीकोमा पनि जानुपर्छ होइन नाना?
Hello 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 hello.
उकालो देवीकोमा पनि जानुपर्छ अरे। चाहिँ हामी माताको मन्दिरमा आएका छौँ है। यो को के माता हो त्यो चाहिँ थाहा भएन। यो दुर्गा माता के माता हो?
जय दुर्गा माता जय।
यहाँ माता दर्शन, दुर्गा माताको पनि दर्शन गर्न आइरहेको छौँ हामी। एकदमै एकदमै दुर्गा माताको पनि दर्शन गर्नेछौँ। यहाँ चाहिँ नानीले चाहिँ जिद्दी गर्दैछ लड्डु छ
नचढाउनु, यस्तो मैला हुन्छ हेर्नु, कसले सफा गर्छ?
एकदमै नानी।
बाहर डस्टबिन में हाल्नु जाओ। Thank you बोला, thank you बोला। भगवान के प्रसाद लेने के लिए जिम जाता है, उठा कर दे दीजिए।
जसलाई छिटो भोक लाग्छ, जो यात्री पीडित हुनुहुन्छ, जो बच्चाहरूको आमा हुनुहुन्छ, उहाँहरू अगाडि नै आएर हवन गरेर त्यहाँबाट प्रसाद ग्रहण गर्न सक्नुहुनेछ।
दुर्गा
जो सबल हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, शरीर सार्थक छ, उहाँहरूले अलिकति देर गरेर
दुध पानीहरू नचढाउनु है मातामा, सबै भोलेनाथमा चढाउनु।
मैले सुरु गरेँ।
आफू मुस्लिम लाएर मङ्गल भएर आउनुहुन्छ मातालाई चाहिँ अनेक।
चन्दनको पाउँदैन? चन्दनको ल्याप अँ
चन्दन त्रिपुण्ड चाहिँ त्रिपुण्ड भन्छ त्यसलाई, चन्दनकोलाई त्रिपुण्ड चाहिँ माताकोमा चाहिँ अक्षता हुन्छ, पिताकोमा चाहिँ त्रिपुण्ड छ।
अँ अँ ए
अक्षता यहाँ चल्छ, उहाँ अक्षता चलाउनु हुँदैन नि त महादेवकोमा, त्यही भएर उहाँ पल्लोपट्टि छ।
अँ अब हामी टिका लगाउन लाइन लागिरहेछौँ है, टिका लिन।
ओम शान्ति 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 वनस्पतय शान्ति विश्वेदेवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति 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 सर्वं शान्ति ओम प्रातरमिन्द्र हवामहे प्रातरमित्र वरुणा प्रातरश्विना प्रातर्भवन् सूर्यं ब्रह्मणस्पतिं प्रातः सोमोते रुद्रगुंसेव।
छ।
ओम तत्प्रातभ्यो ओम समुद्राय स्वाहा वाताय स्वाहा समुद्राय स्वाहा वाताय स्वाहा अनादित्याय स्वाहा वाताय स्वाहा पृथिव्याय स्वाहा वाताय स्वाहा हतवे अवश्यभ्ये स्वाहा वाताय स्वाहा
म भ्याउँदिनँ यसको भिडियो गरिदिनु त।
ए भएन, फुल थाप्नु न, फुल थाप्नुहोस् न, फुल थाप्नुहोस् न।
समुद्राय स्वाहा वाताय स्वाहा प्रवातभ्यो। ओम अनडुवं वयः पंक्तिच्छन्दो धीरुवयोजनवित्तं छन्दस्याधिपतिर्यत्री छन्दो नित्यावर्णयो विराट्छन्दः पञ्चवा पञ्चाभिर्वयो गायत्री ओम पद्मवर्णे ओम गायत्री ओम गायत्र्यै ओम उपयाम द्वितोषी सावित्रो सवित्रोषी जिह्वायज्ञपतिं भगाय देवत्याय सवित्रे ओम सावित्र्यै ओम सरस्वती यन्वन्दर्वामन्तरस्ति पत्नी सुप्रीतं बिभर्ति अपागुंसेन वरुणो न तान्येन्द्र प्रियै जनयन्नप्सो राजा।
हुन्छ।
ओम सरस्वत्यै ओम क्रियामावीवितः मा पेभ्यमुरुजं बिभ्रत एमसि पुरुषं बिभ्रत सुमनः सुमेधा क्रियानो मे मनसा मोदामानः।
हजुर तपाईँ लगाउनु हुँदैन? लगाउनु हुँदैन तपाईँ?
ओम क्रियामात्रे ओम अन्नपदेन सेनो देय्यन्नामिवस्तस्मिन् आदातारं दारिकौर्जं नो देहि द्विपदे चतुष्पदे।
हाँ
ओम अन्नपूर्णायै ओम त्रिष्ठते लक्ष्मीष्टपत्न्या महोरात्रे पार्श्वे नक्षत्राणि रूपमसिनो व्याप्तं मण्डन्निगान मुम्बई गान सर्वलोकं मयि। ओम महालक्ष्मी ओम देवीर्द्वार इन्द्रगुं संगाते बिद्भिर्यवन्नवर्धयन्नावत्तेन तरुणेन कुमारेण तमेवता पार्वणा गुङ्ग्रीडुककाटं नुदन्ता वसुवने वसुदेश्य यन्तु यदः। ओम महाराष्ट्र विनाशिन्यै खै दिनुभएको। हरि ओम अम्बे अम्बिके बालिके नमानयति कसनस्तसखसद्रे काम काम पीलवासिन। ओम चण्ड्यै। ओम ज्योरासित पूर्व चित्तिरस्व आसिद्ध बृहद्वय अभिरासित पिलिपिला रात्रिरासित पिसङ्गिला। ओम ज्योराल्यै। ओम वसोः पवित्रमसि सतदारं वसोः पवित्रमसि सतदारं देवस्त्वा सविता पुनात वसोः पवित्रेण सतदारेण सुपा कामदुक्ष। ओम वास्तुदेवाय। ओम भूम्या आखो नाल वदेन्तरिक्षाय पत्रं न दिवे कसान्दिभ्यो न कुलान्व भ्रूकान वान्तर दिशाभ्यः। ओम भूमिदेवाय। ओम नमः शम्भवाय नमो भवाय नमः शङ्कराय नमः महेश्वराय नमः शिवाय शिवतराय। ओम गौडदेवाय। ओम चत्रस्य योनिरसि चत्रस्य नाभिरसि मात्वा हि गुंसिन्मा तीर्थानि व्रतं ऋषिकार्तानि गङ्गराते गुंसाद्रय तन्वानि तन्मसि।
यहाँ चाहिँ गाई पनि पालेको रहेछ, एउटा गाई मन्दिरको होला सायदै होइन।
ओम तीर्थराजाय। ओम व्रतेन दीक्षामाप्नोति दीक्षामा याप्नोति दक्षिणं दक्षिणा श्रद्धामाप्नोति श्रद्धया सत्यमाप्यते स्वाहा। व्रतराजाय। ओम प्राच्ये दिशे स्वाहा, वार्चे दिशे स्वाहा, दक्षिणाय दिशे स्वाहा, वार्चे दिशे स्वाहा, प्रतीचे दिशे स्वाहा, वर्चे दिशे स्वाहा, उदिच्यै दिशे स्वाहा, वर्चे दिशे स्वाहा, ऊर्ध्वाय दिशे स्वाहा, वार्चे दिशे स्वाहा, वार्चे दिशे स्वाहा, वार्चे दिशे।
सबैले प्रसाद ग्रहण गर्नुहुँदो रहेछ। यहाँ जब पूजा सकिन्छ उहाँले आफ्नो प्रसाद लिनु यहाँनिर लाइन लाग्नुपर्ने रहेछ होइन। एकदम।
हरि ओम अग्ने पक्षतिर्वायोर् निपक्षन्निन्द्र तृतीया सोमस्तुर्जिन पञ्चमिन्द्राज्ये मरुदागुं सप्तमी बृहस्पति नवमी दधातुर् दशमिन्द्रास्य एकादशी वरुणस्य द्वादशी यमस्य त्रयोदशी। ओम तिथिभ्यो। ओम नक्षत्रेभ्यो।
अब चाहिँ हामी फेरि प्लेटमा चाहिँ अब चाहिँ हामी प्रसाद ग्रहण गर्न लागेको छौँ। प्लेट आयो होइन, यहाँ छ प्लेट, अनि म अनि यहाँ छ दिने चमच पनि आयो।
ओम वैश्वानराय। ओम वैश्वानराय।
हामी चाहिँ हतार छ,
ओम वैश्वानराय। ओम आकाशयां तीर्थानि तीर्थानि भूतले पातानि तीर्थानि तीर्थानि। ओम आकाशं देवाय देवसर्वभूतले पातानि देव सर्वलिंग। ओम आकाशं लिंगाय लिंग भूतले पातानि सर्वलिंग। ओम पूर्वे ऋग्वेदाय। ओम दक्षिणे ऋग्वेदाय। ओम पश्चिमे सामवेदाय। ओम उत्तरे अथर्ववेदाय। ओम ब्रह्मणे।
कम्ती हालिदिनुहोस् ल।
ओम विष्णवे।
हुन्छ, अमिलो होला त्यो है, खान्न खान्न खान्न।
ओम प्रजापतिभ्यो। ओम पंचतत्त्वेभ्यो। ओम सप्तसमुद्रेभ्यो। ओम अपां पदे वरुणाय। ओम कर्मसाक्षिणे श्री दीपनारायणाय। ओम गणपतये। ओम गणेशम्बिकाभ्याम। ओम भगवती दुर्गादेव्यै। ओम भगवती दुर्गादेव्यै। ओम भगवती दुर्गादेव्यै। ओम भगवती दुर्गादेव्यै।
यहाँ चाहिँ गाई पालेकोले गर्दा गाईको लागि कुँडो सुँडो खाने सबै जग्गा रहेछ।
ओम भगवती दुर्गादेव्यै। ओम भगवती दुर्गादेव्यै। सूर्याय। ओम घृणि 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 सूर्याय।
आफ्नो प्लेट आफै धुनुपर्ने एउटा सेवाको निम्ति गरिएको रहेछ र सबैले आफ्नो आफ्नो प्लेट आफै आफै खाँदै आफै धुँदै गर्दछ।
र जति पनि भक्तवृन्द हुनुहुन्छ यहाँ वरिपरि हाम्रो मन्दिर परिसरभित्र, उहाँहरू अन्तिम व्रतको हवनमा प्रवेश गर्न सक्नुहुनेछ।
यहाँनिर रहेको यहाँनिर यो चाहिँ प्रसाद वितरण रहेछ यहाँनिर, जो समितिले गरिएको खटाउनु भएको रहेछ होइन। यहाँ पकाउने रहेछ, भित्र के छ त्यो चाहिँ मलाई चाहिँ थाहा भएन, भित्र के बन्दैछ होइन त्यस्तो थाहा भएन। तर यहाँको सेवकहरू पनि एकदमै राम्रो तरिकाले खटिनु हुँदछ। उहाँलाई धेरै धेरै भगवान्ले आशिष दिउन्, शिव भगवान्को वरदान रहोस् उहाँको काँधमा अनि उहाँको शिरमा। म भन्न चाहन्छु उहाँको मिठो अनि एकदमै एकदमै मिठो प्रसाद आज ग्रहण गर्न पाएँ। दामी लाग्यो आजको भक्तजनको यहाँ भिडाभिड ताँतीको ताँती आउँदो रहेछ। यो आएको प्रथमचोटि मेरो फर्स्ट अनि पहिलोचोटिको यो मेरो यो अनुभव रहेको छ यहाँको दर्शन अनि यहाँको मन्दिरको परिसरभित्र आउन मेरो एउटा सौभाग्य बनिएको छ। अब चाहिँ हामी चाहिँ जाने बेला भइसकेको छ। अनि यहाँनिर यहाँ चाहिँ टिका लगाइदिनु हुँदैछ, सायदै उहाँहरूले पनि टिका लगाइदियो।
क्या बात करते मालूम नहीं, फोटो खिच्ना है। र अब हामी चाहिँ यहाँबाट बिदा लिने बेला भएको छ। अब यहाँबाट हामी निस्कन्छौँ, किनकि अब हामीलाई धेरै भगवान्को धेरै लामो दर्शन गरिसकेको छौँ। अब हामी यहाँको
सबैजनाले हातमा नरिवल लिनुभयो आफ्नो आफ्नो।
र आजको ब्लगमा दामी भयो क्या, मजा आयो होइन। र म चाहिँ यहाँबाट अब टाढिँदैछु, यो मन्दिरको दर्शनदेखि अब हामी परको साप्ताहिक सप्तपुराणमा जानेछौँ र त्यहाँ जोडिनु होला।
लोकम पुण्यम प्रज्ञेशम यत्र सेतिन्न विद्यते। ओम
अब चाहिँ हामी यहाँबाट टाढो हुँदैछौँ, किनकि अब हामी यहाँदेखि सबै भइसकेको छ। हामीले यहाँनिर पूजा अर्चना गऱ्यौँ, प्रसाद ग्रहण गऱ्यौँ। त्यस पश्चात चाहिँ अब चाहिँ हामी जाँदैछौँ फेरि यता जहाँ चाहिँ मैले अस्ति तपाईँलाई साप्ताहिक सप्तपुराण देखाएको थिएँ त्यहाँ जाँदैछु। यो खोलै खोला भएर जानेछौँ र हामी कता गयो मेरो साथीहरू त्यहाँ पुगेछ र म चाहिँ जानुपर्छ फेरि त्यहाँनिर जहाँ चाहिँ पुराण चलिरहेको छ होइन। पुराणको अझै अन्तिम दिन रहेको छ, जहाँ चाहिँ मैले पहिला पनि तपाईँहरूलाई लिएर आएको थिएँ।
हरि ओम अभियाददामि समिदोन्मे व्रतवते त्वयि व्रतं च सत्तं च।
र के भन्दाखेरि चाहिँ आज चाहिँ म यहाँनिर आउन पाउनु भनेको चाहिँ अब मेरो सौभाग्य हो होइन। मेरो सौभाग्य मैले सम्झिनुपर्छ, किनकि म बिहान मेरो अलग्गै प्लानिङ थियो जहाँ चाहिँ म चाहिँ आज चाहिँ म व्यापारको निम्ति चाहिँ म यहाँदेखि धेरै टाढो जाने। मेरो हिजो नैको एकदमै तयार तम्मार भइसकेको थियो। हिजो तपाईँको हिजोको लगभग झन्डा झन्डै 8-9 बजी 7-8 बजी नै कन्फर्म भइसकेको थियो कि हामी तपाईँहरू चाहिँ भोलि चाहिँ हामी जानुपर्छ जहाँ चाहिँ मेरो दोकान लगेर जानु थियो होइन। तर त्यहाँ गइनँ किनकि मलाई एकदमै राम्रो भयो, किनकि आजको दिनमा र मैले आज त्यहाँ चाहिँ पानी घट्दा चाहिँ म जान पाइनँ। कारण सायदै होला कि मेरो चाहिँ यहाँको शिव मन्दिरमा चाहिँ मेरो आज दर्शन पाउनु थियो। मैले शिव आराधनामा मैले विलिन हुनु थियो, मैले एउटा उहाँको दर्शन पाउनु थियो। मैले पाएको थिइनँ दर्शन, किनकि म दुईचोटि आइसकेको थिएँ बाहिरबाट, तर मैले भित्र जो उहाँको मैले दर्शन पाएको थिइनँ, तर मैले आज पाएको छु है। उहाँलाई पनि धन्यवाद छ, मेरो भगवान् मेरो शिवलाई पनि एकदम धन्यवाद छ। मेरो कर्ता धर्ता जो म देख्दिनँ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूको माया, तपाईँहरूले दिनुभएको आशीर्वादले आजसम्म मेरो शरीरमा श्वास चलिरहेको छ, श्वास प्रश्वास भइरहेछ। र यसै क्रममा अब चाहिँ हामी जाँदैछौँ कृष्ण मन्दिरतिर। कृष्ण मन्दिरको पनि आज अन्तिम रहेको छ, जहाँ चाहिँ साप्ताहिक महापुराण चाहिँ आज अन्तिम रहेको छ। त्यसमा केही क्षण हामी बसेर हामी घरतिर जान्छौँ। निम्ति रहेछ क्या विसर्जन हो, विसर्जन हो।
हजुर, विसर्जन।
अनि यहाँ चाहिँ आज फेरि विसर्जन पनि हुन थालेछ, सकिएको सिद्धिएको रहेछ आजदेखि नै। एकदमै पुराण चाहिँ एकदमै सकिएको रहेछ। जे होस्, यहाँको सत्कर्मले गर्नुभएको कार्यलाई अनि यहाँको सत्कर्मले गर्नुभएको उहाँको एउटा विचारलाई, उहाँको परिजनहरूलाई, उहाँको समस्त संस्थाहरूलाई म यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको सुखीमय जीवन व्यापी होस् भनेर म यहाँ भगवान्सँग प्रार्थना पनि गर्दछु।
हरि ओम।
यो भाइ आज मेरो अन्तिम मात्रै रहेको छ। यहाँको चाहिँ आज अन्तिम रहेको छ। मैले विसर्जन गरेको देखाइसकेको छु। गुरुजीहरू पनि ब्याजबाट उठिसक्नु भएको रहेछ होइन। र म चाहिँ यहाँ चाहिँ केवल आजको यो अन्तिम क्षणको दर्शनको निम्ति आएको यस ब्याजमा सकेको नि यहाँको त। यहाँको भिडियो चाहिँ मैले हिन्दीबाट पहिला नै प्रस्तुत गरिसकेको छु तपाईँहरू माझमा। भनेपछि आज चाहिँ यहाँको पनि छैन हो। यहाँ दिदी बस्नुहुन्छ, दिदीको एउटा फोटो चाहिँ म उतापट्टि। र आजको भिडियोबाट पनि टाढो हुने, टाढिने बेला भयो, किनकि मैले तपाईँहरूलाई देखाइहालेँ अब शिवरात्रि पूजाको शिव महाशिवको दर्शन गरिसके पश्चात अब हामी यहाँनिर भगत पुराणमा पनि आएर हेऱ्यौँ, केही क्षण यहाँ बस्यौँ, यहाँको विसर्जन गरेको पनि केही भिडियोहरू तपाईँहरूमा आज मैले पस्केँ। र अब यस सँगसँगै आजको यस भिडियोबाट म टाढा भइरहेछु। एकदमै तपाईँहरू स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् भन्दै म प्रणय बिदा लिन चाहन्छु। धन्यवाद।